If this world were mine.
Hello guys है, welcome to my another vlog है। आज चाहिँ भ्लग चाहिँ के को भन्दा नि, आज चाहिँ जङ्गलतिर, पारीको जङ्गल you can C है, यो यहाँ पारीको जङ्गल यहाँ जाने हो, त्यहाँ गएर आउने हो। यात्रा चाहिँ दुई रात 3 दिनको हुन्छ, आज भोलि पर्सि त्यही हुन्छ। गएर अब जान चाहिँ कतिजना छौँ हामी, लगभग 10-15 जना छौँ है सबै। अब सबै भएर जान लागेको। त्यहाँ चाहिँ ब्याग सामान छ र 10-15 जना भएर जान लागेको। म चाहिँ अब उहाँसम्म चाहिँ जान पाउँदैन होला, यस्तै यस्तै प्रब्लम भयो, घर प्रब्लम भएर यस्तै यस्तै भएर चाहिँ म चाहिँ जान पाएन। अब दाइहरू चाहिँ म चाहिँ अब कहाँसम्म हुन्छ बिचसम्म जान्छु, बिचमा पुगेर त्यहाँदेखि चाहिँ म फर्किन्छु। फर्केर अनि उतातिर अनि भिडियो बनाउनु भन्छु, अनि सबैलाई चाहिँ लिएर म राख्छु। It's gonna be long video है, यो भ्लग चाहिँ एकदम लामो हुन्छ है यो भ्लग चाहिँ। त्यही हो, अब यहाँ सबै साटो बाटोमा चाहिँ सबै भेट हुने भनेको, अब सबै भेट भएर म चाहिँ त्यहाँ अब सबै देखाउँछु। त्यही हो गाइस है। मलाई 10:30 बजे आउनु भन्नुभएको, सो 10:30 बजे चाहिँ कोही एकजना पनि छैन है। त्यसमा पसल बन्द रहेछ आज। हाम्रो हेल्प पोस्ट, त्यही हो, सामान लिएर आउनु सक्यो क्या यतिर। तिमीहरू स्कुल जाने होइन? कति छिटो, कति बजे? 10 नै बजे छैन त,
छिटै छुट्टी भएको।
छिटै छुट्टी भयो। स्कुल सुरु नहुने छुट्टी भएछ त आज त। छैन, बना छैन, बना छैन कि? आमामा, यो सामान होइ जाने सामान हो। आमामामा, यो सामानहरू यहाँ छ, अरू आउँदैछन्। ए सबै आउँदैछन्। कति छिटो छुट्टी भयो त नि तिमीहरूको? स्कुल नै सुरु भयो छैन कि? त्यसै आज धातेर आयो तिमीहरू हो? धातेर के को बिदा भयो त अनि? आज तिमीहरू स्कुल गएनौ साँच्ची हो?
मान्छेबाट छिटो भएको।
ए हो हो। यहाँ चाहिँ ग्रुप जाने ग्रुप है, डेन्जरै हुनुहुन्छ है। यहाँ चाहिँ बोका लिएर टक्क सबै सब हिँड्ने है। ठुलो भयो बोका। फाइनल्ली आउनु भएको छ है सबैजना है। सबै चाहिँ जाने जङ्गलतिर टन्नै मादल सादल लिएर, आमामामा सबै मादल लिएर सब। अब चाहिँ यहाँदेखि हामी चाहिँ माथि जान्छौँ।
हेलो, एकछिन है।
कहाँ कहाँ जाँदै हुनुहुन्छ आज?
आज हामी जङ्गलतिर हो।
जङ्गलतिर मादल सादल भिरेर।
धेरै सालपछि हामी चाहिँ लकडाउनमा आउँछ अलिअलि
आमामा, मादल बजाउन आउँछ कि? एकचोटि बजाइदिनु न त।
धेरै धेरै पछि अब कोभिड-19मा गएका थियौँ र सबै साथीहरू जम्मा भएर यसरी जाउँ, फेरि पुनः जङ्गलतिर जाउँ भनेर रमाइलो गरौँ भन्दै हिँड्दैछौँ।
ल ल, ठिक छ ठिक छ, रमाइलो होला जस्तो छ।
अब आशा छ रमाइलो हुन्छ भन्ने है।
सही हो। बुढो मान्छे अरे, बाटो अगाडि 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 हिँडिहाल्नु।
बुढै बाख्रा बुढो मान्छे बुढै बाख्रा
ठुलो रहेछ भाग्ला फेरि। यता यत्रो सामान छ। डोको कसले हो त नि बोक्ने?
डोको त हाम्रो भाइले हो, अहिले पाले पाले हिँडिहाल्ने। अझ बिदाइ गर्ने हिँडेर यहाँ त
दुईटा हुइ हिँड्नु भयो सही सही। ल ल ल
माथि माथि अब अर्को पार्टमा
ल ल, हिँड्दै गर्नु। यहाँ चाहिँ हिँड्दै गर्नुहुन्छ। म नि अब बिस्तारै बिस्तारै हामी चाहिँ सबै भएर जानु लागेको। यता भन्छ सबै है भएर रमाइलो गर्दै, यत्रो मान्छे है, रमाइलो गर्दै रमाइलो गर्दै जाने हो। पाक्छ यसमा सबै।
छ अर्जुन छ।
ए ल ल, फाइनल्ली आउनुभयो है। गीत त खतरा छ त।
यो खिरकटी लादी मरेको यस्तै
जीवन शर्माको एकदम राम्रो गीत।
ल ल सही हो सही हो,
गीत त अझै भाइको डेन्जर खतरा हो।
गीत त खतरा छ। यो चाहिँ ग्रुप छ है कलारे। हामी चाहिँ अहिले चाहिँ गोलचौरायम है, you can C view है गाइज है। हामी चाहिँ अलिक अगाडि आएर चाहिँ हामी ड्रोनहरू यताउता प्रिपेयर गर्दैछौँ। उहाँहरू चाहिँ तल हुनुहुन्छ, आउँदै हुनुहुन्छ। ड्रोनहरू यताउता मिलाउँदैछौँ, मिलाएर टक्क एउटा ड्रोन सब हान्नु पऱ्यो। यहाँ सबै टक्क आउनुहुन्छ अनि आएर यसो मिलाएर म चाहिँ अगाडि अगाडि आएको छु है भिडियो खिच्नको लागि भनेर। त्यही हो गाइज। अब यहाँदेखि भिडियोहरू खिच्छौँ, खिचेर अनि के कस्तो हुन्छ म सब देखाउँछु है। म चाहिँ पारी जङ्गलमै जान त भ्याउँदिनँ, तर बिचसम्म कहाँसम्म हुन्छ त्यहाँसम्म जान्छु, त्यहाँ गएर फर्किन्छु। मेरो चाहिँ काम पऱ्यो, त्यही भएर जान पाएन म चाहिँ। तर चाहिँ भ्लग चाहिँ उतातिर चाहिँ म भ्लग यसरी बनाउनु भनेर सब कुरा भनिदिन्छु अनि भनेर उहाँहरूले चाहिँ बनाउनुहुन्छ। बनाएर लिएर म सबै राखेको छु, हेर्दै जानु, लास्टसम्म हेर्दै जानु है कस्तो छ भ्लग, एकदम इन्ट्रेस्टिङ छ है भ्लग चाहिँ, हेर्दै जानु, वाच टिल the end है गाइज। गीत त खतरा छ त।
अब टिक्रा ल्याइदियो नि, टिक्रा के
यता चाहिँ यहाँ पुरा बाख्रा बोकेर है, थाकिसक्यो बाख्रा त।
एकदम
कस्तो हुँदैछ दाइ रहेछ?
जीवन शर्मा गीत खै त फेरि अब त बनाउनु त कहिले बजाउने उकालोमा
ओके,
के हो नौवार कतै त बजाउनु छोरै के अब एमाले भयो के हो? गीत पानी त अझले साग दिवरी जन्मता गीत लगाइदियो। अब बम्बई से आया मेरो दोस्त भन्दै जान्छन्।
त्यस्तै छ
यो भन त भन त
यहाँ हाम्रो चाहिँ नेताहरू काम यस्तो छ अरे।
उताको पनि धानको सुन यो बाटोमा हामीलाई अप्ठ्यारो भयो हिँड्न।
बाटो यस्तै छ खास यो खेत हो, यहाँ गाडी हिँडेर हो कि।
खास खेत हो गाडी हिँड्नु भन्ने हो कि यो त देखाने हो कि यो चिज हो त
किरण सरले बाइक लिएर आउनुभएको थियो, यो बाटोको हरकतले गर्दाखेरि चाहिँ खोल्नु पाएको भयो।
भाइ। भन त एउटा टक्क मिलाएर कोला हो भन्नु पर्ने।
त्यही हो, यो अब चाहिँ जसलाई भने पनि गर्ने उस्तै हो नि, जे भयो नि यो अब यो चाहिँ खेत हो, अहिले यहाँ गाडी हिँडालेर मात्र हो यो।
खेत हो फेरि यस्तो अरू कुरा भयो आफ्नो ठाउँमा हुन्थ्यो। मन्दिर नजिकै यो चाहिँ अलि भएन क्या नि त।
यो त मन्दिर नजिक यस्तो छ, यस्तो ठाउँमा त टक्क बनाउने हो, सके त सब ढलाइ हुने हो, नभए पनि
अनि यसो महिना एकचोटि त्यही बिक्री डोजर भयो भने डुलायो नि त।
त्यही त डुलाउने हो के अरे।
छैन सर, त्यही यस्तै टेन्सन पायो त हामी बेला बेला टेन्सन मेटाउन बनाइन्छौँ।
यस्तो टेन्सन भएर चाहिँ जङ्गल हिँडेको है हामी चाहिँ।
यस्तै टेन्सन गरेर भाइ यो बाटोको हालत देख्दाखेरि जङ्गलतिर गएर दिमाग शान्त गर्नु अझ बाइकमा तल पाता राख्नु पर्यो। पहिलोचोटि देखेको मैले तिख्रा हो दाइ, तल हेर्नु भन्दा पनि पत्लुङ लगाएर बस्ने मान्छे आज त तिख्रै फालेर हिँड्यो। यो देख्दा सोमे मुर्छा हो।
लौरो गान्ने अनि ठ्याक्क भिडियो गराउने।
लौरो खाने हो
जङ्गल हिँडेका छौँ, आशा रमाइलो हुनेछ।
यात्रा
सकेसम्म भरपूर रमाइलो गर्ने हो। हुन त त्यहाँ भुत्रुङ कराउने, अनि तपाईँको अब भालु दुखाउने, काले वन कुखुरा दुनियाँदारी हुन्छन्, त्यसमा डराउनु भएन। सबै एक मन गरेर आएर रमाइलो गर्ने बस्ने, जसरी रमाइलो गर्दै गएको त्यसै गरी रमाइलो गरेर बसेर त्यसै गरी फर्किने अनुशासन तरिकाले
अनुशासन तरिकाले
मोनिटर नि बनाउने।
भन्ने उद्देश्य पनि हो, उद्देश्य हो। यसको मोनिटर साथ भनेको खास हामीले गिटार स्वामी दाइलाई लगायौँ, उहाँले चाहिँ अब कुनै कारणवश भ्याउनु
आफ्नो कारणवश घरायसी कामले
घर अस्ति कामले जानु भएन होइन। उहाँ
ल ल
टिक्रा हेरौँ न।
हामी चाहिँ फाइनल्ली अहिले चाहिँ खिरगती आइपुग्यो है। खिरगती आइपुग्यो। अनि चाहिँ फाइनल्ली अब यहाँदेखि चाहिँ अझै माथितिर जाने हो।
ल फेरि आइयो।
यहाँ
हजुर जाने होइन किन?
किन नजाने, किन नजाने खास?
बाह्र आमाको छोरा बाह्र कहाँ भेटियो?
छन् हामीलाई नि
सिन चाहिँ दामी देखेँ है।
होइन
बाख्रा धेरै ठुलो भयो भन्नुभयो है।
तोडेर आयो त्यहाँ त हिँडौँला भनेको होला।
लिएन पानी लियो त त्यहाँ बुटे ठिक छ कि त बुटे गएर बस्यो भने गिलास छैन।
रक्सी होइन है भाइ, पानी हो भनिदेऊ। यस्ता यो खानेपिने ग्रुप होइन यो बिल्कुल।
यो चाहिँ पानी हो, पानी
मैले नि त्यो सौदी छोडिदिएर अहिले छ्याक्क भएर पाइल्सको उपचार गरेर आनन्द छु अहिले। एउटा पाइल्सलाई हिँडाले आऊ के हो नि।
यहाँ छ होला नि रक्सी त।
ए होइन होइन छैन, देखाने
सही हो। यहाँ चाहिँ जियोस् यहाँ रमाइलो भइरहेको, यहाँ बसेर एकछिन रेस्ट गर्नुहुन्छ होला। यहाँ सामानहरू अझै लिन छ अरे, के के सामानहरू लिएर अनि त्यसपछि चाहिँ दाइहरू जान्, त्यसपछि यहाँदेखि चाहिँ सबै भएर अनि त्यसपछि यो उकालोतिर यतातिरबाट जाने हो, माथितिर जाने हो। त्यही हो चाहिँ अब गएर माथितिर गएर रमाइलो गर्ने के गर्ने सबै म बिस्तारै हेरेर जानु, सबै रमाइलो छ है भ्लग चाहिँ।
अझ भिडियो चाहियो यस्तो भाँडा बोकेर हिँड्न।
आन्छ सर, कालो मान्छेको नि एडिट गरेर गोरो गराएर हालिदिने, बरु यता टाटा लुकाम त तिहारको चिनो।
हराइसक्यो
अझै लग
होला,
कहिलेकाहीँ यसो साथीभाइसित यता बिद्दारतिर बस्ने मान्छेहरूलाई त यस्ता घुम्ने डुल्ने भन्ने थाहा नै छैन होला है।
झिझो लाग्छ
कोही बाख्रा चरानी सकेसम्म डिङ्गा थप्ने,
हो, झ्याउ लाग्छ यार।
आफूलाई त विदेशतिर नि बाख्रा आयो भने काम मिल्यो भने नि क्या मिल्ने थियो होला पैसा त यस्तो।
बाख्रा त दामी हुन्छ नि। अहिले हेरौँ न, यहाँ लि छोडिदिएको कता गएको अहिले खोज्ने छ।
सोमेन ड्याडी बन्दै हुनुहुन्छ कि अझ हामीलाई पनि छैटीमा यो मादल बोकेर आने हो छैन त्यहाँ समेत त्यहाँ
अझै सर हो र
बाले जाटेबाट आएको लाउने अरे खान्न पाएर आएको भन्ने त होइन बाले।
भन्दैन यहाँ टाढा भएको आफू होला, अलिक चाँडो गयो हुन्थ्यो
केही भएन, त्यहाँ गएर गोठा त गोबरवाला पनि लगाएन, भैँसी दुम्ला छैन।
यो फेरि कसले बनायो यो फेरि भोलि
यसको को आफू जस्तो पिकनिक एक दिनको होइन हामी त्यही भएर आफू हिँड्न नखोजेको, हामी 3 दिन यस्तो थ्री।
यसलाई भोलि हो सबै निरायो राति उठाएर लैजान्छ त्यहाँ।
अनि
यसलाई त बिच हालेर सुत्ने हो कि केटाहरूले।
यसलाई अझ बिचरा एउटा बाख्रा आरा नभई कहाँ सुत्छ नि त, घर हो बाख्रा खोर माथि हो, तल बाख्रा मान्छे माथि।
रमाइलो त रमाइलो होला, जाडो छ होला।
रमाइलो त गोलिस्तरको र टिक्रेबाट थाहा हुन्छ क्या भाइ, रमाइलो होलै भनेर उनले पहिल्यै पाएको काम गरेछन्। गोलिस्तरबाटै थाहा हुन्छ त कतिको रमाइलो हुन्छ भन्ने।
ओरिजिनल खाले हो नि त।
अँ यो त 10 साललाई हुन्छ।
आफू त पिकनिक भनेको त्यही आमा समूहले त भैलो खेल्ने खान्छन् त्यही मात्र होला जिन्दगी। नढाँटौँ कहाँ छन्
बस्यो एकचोटि उहीँ गएर एकै दिन फर्किएको। तर अझ सरलाई लास्टै दामी
खत्रै बजाउनु भयो तर
दामी बजाउनु मैले
अहिले चाहिँ अझै राम्रो चाहिँ माथि गएर चाहिँ दामी भिडियो आउँछ, अझै अगाडि हेर्नु होला है। मुरली बजाएको छ दामी नै भिडियो,
मुरली पुरा अगाडि
मुरली मादल टक्क लाएर सबै।
जम्मा एक ताल हान्ने
हामी चाहिँ अहिले टक्क लाएर खिरकती माथि आइपुग्यौँ है। डाँडामा जति माथि गयो उति राम्रो सिनहरू छ है, यस्तो राम्रो छ। यता यहाँ पुरै ब्ल्याङ्केट स्ल्याङ्केट भिरेर यो चाहिँ माथि पुगेछन्। त्यहाँ तलतिर त्यहाँ साग लैर जानु भने साग टिप्दैछन् तलतिर चाहिँ, जे जे पाइन्छ सबै टिप्दै हिँड्दै, चोरेको होइन सोधेर हो लिएको चाहिँ है, टिप्दै हिँड्दै रमाइलो गर्दै।
भाइ। अहिलेसम्म कति घन्टा हिँडिसक्यो भाइ?
अहिले त हिँड्दा कति हिँड्ने है, तलैदेखि हो हिँड्दै हिँड्दै। कस्तो भयो हजुरलाई, रमाइलो भयो कि?
ठिक छ, मलाई त धन्न के ताल भारी बोका आएन, सम्मान गर्दो रहेछन्। पैसा नि हाल्नु दाइ परेन भन्थ्यो, भो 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 उठाएर खानिन भनेर उठाएको, उठाएर त खानिन।
हँसाउनुहुन्छ। तर यो बाटो चाहिँ पुरानो बाटो गरेको दाइ, यो
पुरानो राम्रो नि छ भाइ, साँच्चै कहिल्यै खाल्टा पर्ने थिएन कि यो बाटो बनेको भए।
यो लास्टै उयो होइन टेकाहरू छ नि सबै, यो टेकाहरू पहिलेको अरे
हजुर जमानामै यस्तै थियो, हामी सानोमा हुँदा बनाउन जाँदै
यो त यस्तो यो पहिल्यै गरेको यो टेकाहरू चाहिँ।
ठ्याक्क तरिकाले ल्याउँछ यो टेका। जमानामा कोही कोही यदि पुरा पुरानो बुटोलतिर बसेका बुढाहरू छन् भने पनि कसैले यो भ्लग मार्फत खिर्केतीको उकालो टक्क आफ्नो बाबा बाजे अलि पुराना मान्छे बुटोलतिर बसाइसरेको गाउँको एउटा सम्झना कसैले देखाइदिने काम गरौँ है। अथवा बुटोल कुनै ठाउँ भनौँ न, बाजाक चौकको वासीहरू अन्य ठाउँमा बस्ने मान्छेहरूले आफ्नो अलि बुढा बुढा गाउँको बसाइसराई गरेको एउटा मेमोरी यो खिर्कतीको यो उकालो यो
यो चाहिँ यो चाहिँ हामी चाहिँ टक्क लगाएर यो खिरकटीदेखि माथि यो बाटो है।
कसै कसै अझै 80-84 वर्षको मान्छेहरू हुनुहुन्छ भने त यो उहाँहरूले गराएको मेमोरी पनि याद हुन्छ।
उहाँलाई याद होला जङ्गलतिर दिनदिनै जाने आउने गर्ने।
त्यही त
मैले पहिलाको भ्लगमा पनि राखेको थिएँ है, को कोहीले हेर्नु भएन है। यो चाहिँ बाटो पहिलादेखि बनाएको जस्तो गुस्तेको ढुङ्गाहरू राखेर राम्रो बनाउनु भएको छ है। उता तलतिर पुरा डिक्ची बोकेर
खसी सकिन्छ भाइ।
यता
को डोको बोकेको लिनुको चाहिँ खतरा त्यो
अब तल चाहिँ डोको बोकेर पुरा है,
नामको डोको बोक्ने भनौँ न फेरि।
पुरा साग हालेर मजाले
हजुर डोको डेन्जर, ल डोको कैद गर भाइ।
रमाइलो छ। उहाँ चाहिँ पुरा डोकोमा मुला हालेर मजाले बोकेर आउनु है। खतरा ल ल दामी छ ल। त्यो चाहिँ हामी चाहिँ यहाँ अब आएर ध्वजाहरू बान्ने गर्नु लागेको।
यता ध्वजा बाँध्ने कार्यक्रम हुन लाग्छ।
अब पूजा गर्नु पर्यो के अरे, पूजा गर्नु लागेको। अब जङ्गल जाने बेला चाहिँ पहिला चाहिँ पूजा गर्नुपर्छ भनेर यहाँ चाहिँ ध्वजाहरू पूजा गर्नु लागेको।
यो अजय भाइलाई थाहा होला यसको विशेषता अलिकति, मलाई पनि थाहा छ, तर अलिक शैली अनुसार मैले मिलाएर बोल्न नसकुला।
यता अरू सरले चाहिँ यहाँ बान्न थाल्नुभयो। हामी चाहिँ ध्वजा बान्न लागेको,
एकदम इज्जतले
जुत्ता काटेर टक्क।
ल परमेश्वरी यहाँका कुल कुलान वनवास कसैलाई के नहोस्, राम्रोसँग जाम राम्रोसँग आउन पाऊँ। ल देवी देउताले रक्षा गर्ने हाम्रो सबैको। यो अरू जाने
यहाँ चाहिँ अब हामीले चाहिँ
हाम्रो मान्यता के छ भने पहिला पहिला यहाँ यो पहिला पहिला जस्तै बागलुङ जाने गोलकोटहरू जाने बेलामा यो देउरालीमा चाहिँ आउने जाने क्रममा सबैले चाहिँ यहाँ ध्वजा बाँधेर जाने एउटा मान्यता छ।
भन त।
त्यही भएर हामीले पनि यसलाई चाहिँ एकदम सम्झेर घरैबाट ध्वजा ल्याएर यहाँ बाँधेर हिँडेका छौँ। यो देउराली देवीले चाहिँ हाम्रो सबैको रक्षा गर्नुहुनेछ भन्ने आशा छ।
त्यही भएर यहाँ चाहिँ ध्वजा सजा बाँध्ने कारण चाहिँ त्यो हो। त्यही हो। अब चाहिँ म चाहिँ यहाँदेखि फर्किन्छु होला। मेरो त त्यस्तै काम पऱ्यो, म चाहिँ जान पाएन। म चाहिँ यहाँदेखि फर्किन्छु। अब हामीले यहाँ चाहिँ टक्क बसेर ड्रोन सट हान्छौँ। यहाँदेखि उतातिर चाहिँ विश्वदायलाई जिम्मा दिएछु मैले उताको भिडियोहरू बनाउनको लागि चाहिँ।
यतातिर मैले र अजय भाइले लगभग लगभग यस्ता यस्ता भिडियो बनाइन्छ कुरै नगर्नु। ट्रेन्डिङ हान्ने हो कि अनि त छ्याक छ्याक हान्ने हो।
जान्नु त भयो नि, जान्नुभयो नि भन्नाले तपाईँले चाहिँ ओपन गर्न बन्द गर्न जान्नुभयो नि।
ए
यस्तै त होइन, मोबाइलदेखि बनाउने हो।
मोबाइलबाट बनाउनु लाग्यो किन।
त्यही हो। अब त्यहाँदेखि चाहिँ अब हामी यसो बसेर ड्रोन सट हान्छौँ, यताउता गर्छौँ।
अब लगभग अजयले नै अब पट्लुङ लगाउने कुरो पनि भयो कि।
अनि यहाँ ड्राइभर चाहिँ यहाँ माथि जानुहुन्छ
ल ड्रोन सट हान्न त्यहाँसम्म हाम्रो जाने कुरो भयो।
जङ्गलतिर। त्यही हो।
ल।
राम्रोसँग जानु, शुभयात्रा।
ल ल यता
ल है ल, शुभयात्रा, राम्रोसँग गएर आउनु।
ल
भ्लग चाहिँ राम्रो चाहिन्छ मैले।
जीवन शर्माको गीत बुफर उता हेरौँ।
बुफर भएको छ।
जीवन शर्माको गीत
त्यही हो, यहाँ चाहिँ उतातिर जाने हुनुहुन्छ। अब गएर त्यसपछि उता भ्लग हुन्छ, हेर्दै जानु। भ्लग चाहिँ इन्ट्रेस्टिङ छ। यहाँ चाउचाउ हामी चाहिँ चाउचाउ खाँदै जान्छौँ। ल राम्रोसँग, ल ल ल
फेरि आएर सबै मिसकट गरेर फेरि बसौँ।
ल ल ल रमाइलो गर्दै जानु।
ल ल
ल ल ल हुन्छ ल। त्यही हो, अब यहाँ चाहिँ जानुहुन्छ। ल यहाँ जानुहुन्छ, हामी पनि अब यहाँदेखि फर्किन्छौँ। अब भ्लगहरू चाहिँ अगाडि हेर्दै गर्नु, डेन्जर रमाइलो छ भ्लगहरू चाहिँ। त्यही हो गाइज। ल
ए नास्ता खाने टाइम भयो। जङ्गलको यात्रामा टक्क तरिकाले अब वनमा नास्ता खाने बेला भयो। 3-4 घन्टाको हिँडाइपछि यहाँसम्म आइयो। अब सायद भाइहरूले यहाँ नास्ता खाने कार्यक्रम भयो। हिँड्दा हिँड्दा थकै लाएर लगभग वनतिर आउने 9 बजे हिँडेको हुन त त्यस्तो सरासर त भयो छैन, भुल्दै भुल्दै हिँड्ने हो।
बिहान 9 बजे।
मेन हिँडाइ चाहिँ बल्ल 2 घन्टा भयो। अब लगभग लगभग नजिक नजिकतिर छौँ कि जस्तो छौँ है। अनि नास्ता खाने कार्यक्रम भइरहेछ।
ए ल, हामी चाहिँ यहाँ छौँ नौलेको वनमा, पानी भर्दै पानी खाँदै।
डेन्जर्स हेरौँ त, यस्तो जङ्गल जङ्गल डेन्जर्स। साथीभाइहरू कोही यता हाङ टक्क तरिकाले, कोही यता हाङ।
जुत्ता त्यस्तो हो, धन्न जुत्ता लाएर आएको छु।
शिशिर अब कति मिनट आइन्छ भन त तिमी?
अब हामी चाहिँ 15 मिनटमा लगभग आइन्छ होला।
लगभग के हामीले खानेपानी यो त होइन नि त्यहाँ लग्ने ठाउँ
3 घन्टा हिँडिसक्यो हामी। यो चाहिँ होइन, यो चाहिँ पल्लो खोल्सामा छ।
पल्लो खोल्साबाट लगभग कति मिनट लाग्छ पानी लग्नको लागि?
यहाँबाट लगभग 5 मिनट लाग्छ।
ल ठिक छ ठिक छ। अरू अजय भाइ केही छ भन्नुपर्ने?
ठिक छ दाइ, अब
सुखम दुखम आइयो। अब भनेको आउनेको चरणको लास्टतिर छौँ होइन?
हो एकदम। हामी अब यहाँबाट आधी घन्टा 15 मिनट।
बरु हामीसँग अहिले टाइम छैन, हामी लागौँ होला। यस्तो जङ्गल जङ्गलमा त हो, बहुत गाह्रो छ, गाह्रो छ।
यो यस्तो डेन्जर ठाउँमा आएका छौँ ल नौलेको वनमा। यस्तो डेन्जर ठाउँ छ, मैले यहाँ साउथ साउथ आएको भाइले बोकेर आएछन्, बोका सोका काँधमा छन् हिँड्न नसकेर। यस्तो डेन्जर छ ल यो झाडी। अब हामी नजिक नजिक आउँदैछौँ है, मस्ट डेन्जर। ल ल दाइ ल आउनुहोस्।
हामी चाहिँ हाम्रो उसमा आइयो, गन्तव्यमा भर्खर आइयो। कति बजे? 5 बजे आइयो। अब पुरा काम गर्नु छ। आज चाहिँ ठिकै ठिकै बनाएर बसिला, भोलि चाहिँ अलिकति त्यही किसिमले बस्नु पर्ला भन्ने भयो। आज टाइमिङ पनि अलिकति अबेला अबेला जस्तो पनि भयो। ल अब यो आइयो, अब फेरि थोरै थोरै क्लिप क्लिप गर्दै जोडिउँला है त। हामी चाहिँ हाम्रो ठोलामा आइयो। हाम्रो वासस्थान चाहिँ यहाँ हो, अब बन्दैछ भर्खर। यहाँ आइसकेपछि साथीभाइहरूले नास्ता सास्ता खाने कार्यक्रम हुँदैछ। अब बिस्तारै बिस्तारै ऊ यतातिर वासस्थान बन्छ, यहाँनिर होइन यतातिर वासस्थान बन्छ। यहाँ साथीभाइहरूले नास्ता खाने छन्, टक्क नास्ता खाएर जामजुम काम हो। शिशिर कसिसके। हाम्रो चाहिँ यो है घनाघोर जङ्गलको बिचमा कस्तो अचम्मकै होइन, यतिमा खाली अरे क्या, यतिमा खाली। ल ठिक छ। छ अवस्था रातिको, के गर्ने, आउँदा आउँदै अबेला भयो यताउता।
उता टेन्ट पनि देखाउनु।
यो चाहिँ भुटेर खानालाई, अनि यो चाहिँ हाम्रो कुखुरा होइन। आउँदा आउँदै अबेला भयो। यता पकाउँदै हुनुहुन्छ
म चाहिँ यता छु है।
खसीको मासु। ओ भाइहरूले त्यहाँ लसुन ससुन पासपुस पार्दैछन्, कसैले त्यहाँ घरहरू बनाउँदैछन्। यस्तै छ जङ्गलको दुई ठाउँमा आगो फुकियो, आगो नबलेर चिसो भएर बर्बाद पारो। यस्तै छ साथीहरू। ल छोटो मोटो यही हो है। यस्तो छ हालत। खसीको मासुमा झम्म साग मुगाको बोकेर लिएर हाम्रो अजय भाइले चक्क तर्का लगाएर अब लगभग लगभग आजको पहिलो खाना नास्तासित हाम्रो पहिलो है त यता हुँदैछ।
तिम्रो माया नभएको कहाँ हो र अरूले फसायो। हे आयो हामी नौलेको वनमा, नौलेको वनमा, कुनै डर नराख्नु मनमा, रानी फुल बसायो। तिम्रो माया नभएको कहाँ हो र अर्कैले फसा। ल साथीहरू, अब हामी चाहिँ गाउँबाट आएको 8 घन्टापछि बल्ल घर बन्दैछ हाम्रो। ल घर बन्न अन्तिम तयारी हुँदैछ। अब स्याउला सरले बारिसक्यौँ। उता हेर्नु, उता खाना छ, बाख्रा छ त्यहीँ, उता खाना पाक्दैछ, यता दाउराहरू बोल्दैछन्। त्यो घर चाहिँ अब हाम्रो लगभग लगभग यतै सुत्ने ठाउँ हो। सुत्ने ठाउँको लागि वरिपरिवार बाँड्दैछौँ। ल गाइजहरू, हाम्रो यता नास्ता खाने कार्यक्रम चलिरहेको छ। रातको लगभग लगभग 9:45 भयो होइन।
रहेछ
दोस्तको सलाम गरो, रातको खायो पियो, दिनको आराम गरो। बम्बई से आया मेरा दिलको यो मान्छे त स्याहारपुर झ्यापा सुत्यो अन्त। गुड मर्निङ। हामी चाहिँ हिजोको दिनमा चाहिँ भर्खर भर्खर दुःख मानी मानी आइयो, अनि बल्ल बल्ल छाप्रो बनाएर हिजोको दिनमा चाहिँ अलिकति बसाइलाई म्यानेजमेन्ट गरेर अहिले बल्ल मर्निङ टाइममा हामी उठेका छौँ। अब यसलाई चाहिँ पुरा पुरा व्यवस्थित गरेर अनि चाहिँ हामी अझ राम्रो सरसफाइ तरिकाले चाहिँ बस्ने आजको रात कटाउने भनिरहेका छौँ। आगो चाहिँ यता अझै बलिरहेको छ है।
उठ्यो यार, भर्खर उठ्यो रातभरिको ऊ यार। विपिन उतातिर सुतेर लम्पसार परेर आराम सुतिएको। यस्तोमा निद लाग्दो रहेछ कि के को हिँड्दा हिँड्दा बिहान 9 बजे निस्किएको, 4 बजे 5 बजेतिर बनाइयो। अनि यस्तो थला आइएछ कि रमाइलो त आफ्नो तरिकाले भयो। दिन पानी आएको, दाउरा नबोलेर अर्को उठ्यो उठ्यो।
छैन छैन कि छैन मिठाई धेरै, कसम मिठाई धेरै छैन। एक घन्टा के हेर।
रातभरि बोलेर भरियो हालत। बिहान पखको केटाहरूको 8:30 बजेको यस्ता खाँदैछन्। ल्याछन् चाहिँ केटाहरूले यति त गर्दो रहेछ। ए उठ्ने होइन, ए खाने बस्ने होइन अरू। ओहो चित्रे तिमी पनि खाएर नथाक्ने त झ्याप्प नि त, काम नि गरे गरे खाना नि खाइ। अझ सर के छ?
बिहानको नास्तामा मकै अनि भटमास अनि चिउराहरू सबै मिक्स गरेर भुटेको मकै खाँदैछौँ।
हजुर
अब चाहिँ हामीले कफी लिएर आएका छौँ है, कफी खाने हो सबैले बनाएर।
यस्तो गरेर आज बाख्रा पोलाइ भयो। बाख्रा बोका खसी खसी हाम्रो विपिनले पुरा यसरी पोल्ने कार्यक्रम भयो च्याक्क तरिकाले। आज दोस्रो दिन यसरी बनाउने कार्यक्रम भइरहेछ। अलिकति चिसोको कारणले दाउरा त्यति राम्रोसँग नबोलेर हैरान भएछ। यता यसरी दाउरा चिर्ने कार्यक्रम भयो भाइहरूको। यता हाम्रो अजय भाइले उ गर्न लाखन के अरे सुप बनाउन।
आउँछ पानी अलिकति पानी। हिजोको रात काटियो होइन, जनतन दुखम सुखम आएर घर सर पनि बनाइयो। यता घर पनि देखाइदिनुहोस् सर होइन।
छ त वासस्थान त
अनि वासस्थान बनाइयो। अब चाहिँ हामीले बोका पोल्दै हुनुहुन्छ,
बोका विपिनले। विपिन हाई गर त
अनि
वीरेन्द्र
यता बोका पोल्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ बोकाको टक्कै ग्रेभी आदि आइटम दिउँसोलाई बिरयानी हो होइन, हैदराबादी दम बिरयानी मटका होला।
हैदराबाद।
अनि हो त्यो बिरयानीको आदि, अनि आज चाहिँ ग्रेभी र अनि लोकल कुखुराको सुप छ हामीसँग। हाम्रो चाहिँ यहाँ जिरा राइस बन्दैछ होइन, जिरा राइस हो चाहिँ बासमती चामल अनि अर्ग्यानिक। फेरि अब हाम्रो चलाउने भाँडो अर्ग्यानिक गाउँको खर्सुको रुख हो कि खर्सुको हो कि
खर्चको
खर्सुको हो, अर्ग्यानिक छ। म त यहाँ जिरा राइस बनाउँदैछु।
लगभग लगभग भान्सा त अहिले तिमीले एक्लै चाहिँ डल्फिन होटलको त्यो एक्सपिरियन्सले एक्लै चाहिँ गरेको होइन?
एक्लै के अनि
अब सिनियर मान्छे बसी पकाएर नि भाइहरूलाई यसो ठ्याकठुक व्यवस्था गर्न नि पऱ्यो।
व्यवस्थापन नगरिकन खासै कार्यक्रम सक्सेस पनि हुँदैन होइन, गर्नु पनि पर्छ कि।
अहिले बिहानको कति बजे दोस्रो दिनको?
अहिले बिहानको 9 बज्दैछ, 9 बज्दैछ, भात पाक्दैछ।
9।
साथीभाइहरू भाइहरूले बोका बनाउन जानुभएको। अब यसपछि हाम्रो चाहिँ लोकल कुखुराको झोल र भात खाने, त्यसपछि बोकाको
सुप बिरयानी,
आदि ग्रेभी, आदि बिरयानी, हैदराबादी दम बिरयानी हो, मड्कावाला
हैदराबादी दम बिरयानी, मर्का
बनाएर उहाँ के अरे क्रिकेटर आएर भोलि लिएछ दाइ होइन।
खिरकटरी।
त्यही भएर भातलाई त भात अब यो बासमती चामललाई त हल्का हल्का ऊ स्टिम गर्नु पऱ्यो होइन, स्टिम राइस हो यो त फेरि।
तिमीले सातो कि यो सातो दोनै?
त्यही भएर हामीले त यहाँ प्लास्टिक स्टिम राइस चाहिँ यसो गरेर आयौँ।
यो त्यही चिप्किन्छ यार।
अब चिप्किन्न भयो।
ए कसैले खसीको टाउको किन हो त्यता लगेर राखेको?
अब खसे टाउको
खसीको टाउको कोही यता। अब यो ढोनी कार्यक्रम हुन लाहा यतातिर त्यहीँ छ। त्यहाँ छ त नि।
चाहिँ भान्सामा चाहिँ हाम्रो चित्र सर हुनुहुन्छ। यता झोल पाक्दैछ, खाजा चाहिँ यसरी भयो। टक्क है ल, टक्क हामी चाहिँ अब भात सात पाकिसकेको छ, सबैजना खानाको लागि छौँ।
ल्याइदिने तिमीलाई।
टक्क यहाँ भात खाने बेला भइसकेको छ। अब चाहिँ टक्क खानासाना खाएर अब बिरयानी सिरयानी बनाउनेतिर हाम्रो यता आदरणीय दाईहरू हुनुहुन्छ। ल झोल चाहिँ यहाँ बबाल बनिसकेको छ,
गाइस अब चाहिँ हाम्रो खाना खाने समय भयो है। अब 10 ल विशाल के छ, ठिक छ के है गाइस?
एकदम स्पेसल छ है। ल
अब यति बेला चाहिँ हाम्रो मर्निङ टाइम, अब भात खाने बेला भइरहेको छ होइन। अब चाहिँ खानासाना पकाइयो, अब च्याप्प लाएर भात सात खाएर।
कति दिनको खाना हो अजय सर यो?
अनि यो हिजो हामी अलिकति समय लेट भएको कारणले गर्दाखेरि राति भात खान पाइएन, भुजा र मासुमा मात्रै बिताइयो। अब मर्निङ टाइम चाहिँ जब अब भात बनाएर खाइयो। अब यसपछि चाहिँ हाम्रो काम रमाइलो गर्ने माहौल अझै पनि बाँकी नै छ। त्यही पनि चाहिँ अब यहाँ अब नौलेको वनमा चप्प साथीभाइहरू बसेर भात खाने मेला भइरहेको छ त ल है। के छ दाइ, अब खानापिना सबै रमाइलो भएको है?
भाइ एकदम ठिक छ। अब म त अलि उमेर भएको पनि भएँ, उमेर त ठ्याक्कै 31 हो।
हो हजुर, हो हजुर, हो एकदम एकदम एकदम।
फेरि नयाँ भाइहरू अलि म अलि कन्ट्रोल पनि हुनुपर्ने होइन। अनि त्यसपछि एउटा
खाना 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 कस्तो छ भाइहरू, ठिक छ खाना होइन?
एकदम बबाल छ है,
चित्र भाइ ठिक छ खाना? भाइ होइन ठिक छ, विशाल ठिक छ नि खाना?
एकदम बबाल है।
ल शिशिर खाना ओके छ कि होइन?
बोल्ने हल्का बोल,
ल खाना, ल तिम्रो के छ विचार?
कस्तो के हो सिसी तिम्रो म्यानेजमेन्ट? म त हल्का अब भर्खर भर्खर आएको, के हो कसो हो तिम्रो
हामी चाहिँ धेरै सङ्घर्ष गरेर यहाँ आयौँ।
हो एकदम,
गाह्रो सबैलाई
सबैलाई गाह्रो भयो, दुःख सुख गरेर यहाँ आएपछि चाहिँ धेरै रमाइलो भयो।
हो त्यही एकदम हो हो
हिजो चाहिँ आउँदा आउँदै रात पर्यो, तर आज चाहिँ बहुत रमाइलो हुनेछ।
रमाइलोको भइसकेको हो कि अझै हुन बाँकी हो कसो?
हो
भोलि चाहिँ हामी घर जानेछौँ। आज चाहिँ दिनभरि रातभरि रमाइलो चाहिँ
उनी
एकदम हो हो।
गर्नेछौँ।
ल अनि भाइहरू के छ तिमीहरूको, ठिक छ खानपिन सबै राम्रो भइरहेको होइन?
हल्का घर बनाएछु ल।
ल ओके, ल ल वीरेन्द्र ठिक छ कि होइन? ल विपिन भाइ के छ तिम्रो धारणा केही?
एकदम ठिक छ।
ल खानपिन सबै राम्रो भइरहेको होइन?
ल राम्रो।
ओके ओके, ल भाइ ल ल।
ए अब चाहिँ छ्याक्क तरिकाले भात र मासु 10 बजेको खाएपछि फेरि बेलुकाको लागि के प्लानिङ हो, के हो कसो हो भन्ने कुराको चाहिँ यो जस्तै पहिला दिन आइयो होइन, अनि दोस्रो दिनको चाहिँ बिहानको खाना चाहिँ समथिङ होइन भाइ 10 बजेको खाइयो। अनि त्यसपछि अब बिरयानी अथवा बेलुकासम्मलाई के खाने, अब 2-4 दिनको बसाइ
आज चाहिँ हामी आएको 11 जना, सब 10 जना चाहिँ ठगे दाईको टक्क बिरयानी खाने भनेर राखेको छौँ है।
ठगेदाई विदेशबाट आएको ठ्याक्क बिरयानी स्पेसल मैले जान्छु भनेर बिरयानीको सेफ भनेर
बिरयानी स्पेसल हैदराबादी बिरयानी हो के छ्याक्क।
ठगेदाले हैदराबादी सेफ भन्नुभयो। उहाँले अब कस्तो बनाउनुहुन्छ भने हामीले उहाँले बनाएपछि हामीले चाहेर फेरि पनि भिडियो ल्याउन सक्छौँ।
ल ल ल। अनि भाइ शिखर भाइ केही छ भन्न पर्ने?
शिखर दसैँ नम्बर।
अहिलेसम्म खुसी छौँ के सबै? अन्त हाम्रो फेरि मेन चाहिँ शिशिर हो है, हरेक कुरा गर्ने ह्यान्डलिङ आर्थिक कारोबार हाम्रो शिशिर हो है। म फेरि सुन्ने हेर्ने हो छ्याक्क।
आएर हाइल्यान्डर हो फेरि पुरा ओरिजिनल मासु खाने, यसो बदाम खाँदैछौँ अनि तास खेल्दा आएको
ल
टाइम पास जसले जो हार्छ उसले भान्सा एक्लै गर्ने।
टाइम पास।
के हो कसो हो होइन, अब पैसाको के हो कसो हो?
यस्तो रमाइलो गरौँ
ए किन यस्तो एउटा धारण बिछा भने त हुन्थ्यो।
जारन नभएर भाइ
अजय भाइ के को लागि हो तयारी? शिशिर के को लागि?
Biryani plus
Mutton biryani special.
बिरयानीको लागि मासु रेडी बनाउँदैछौँ।
बिरयानीको लागि मासु रेडी गर्दैछौँ।
हाम्रो उसमा ठग सर यता होइन, यता चाहिँ हाम्रो चित्रे भाइ हुनुहुन्छ। शिशिर के छ अहिले, के पाक्दैछ यहाँ?
यो चाहिँ बिरयानीको लागि चाहिँ प्याज चाहिँ गोल्डन फ्राई हुँदैछ।
ल के छ अजय सर, तपाईँले केही भन्न चाहनुहुन्छ कि?
एकदम ठिकठाक छ, हामीले म्युजिक सुन्दैछौँ बसेछौँ, यता लसुन कटिङ हुँदैछ होइन,
हजुर, हाम्रो विशाल सर नि हुनुहुँदो रहेछ यता।
एकदम बवाल छ।
सानो काम चलिरहेको छ।
अब हामी चाहिँ काम गरेर
इन्जोय चाहिँ गर्नुपर्छ है।
काम चाहिँ मिलेर गर्नु पर्यो होइन।
ल जय नौले, जय नौले। गीत गाइन्छ जानी हो भैलेमा
आजको चाहिँ अब यति हो आजको रमाइलो चाहिँ।
इन्डिङ गर्ने।
हाम्रो यता बिरयानी पाक्दैछ, यता देखाउन सक्छौँ हामीले चाहिँ बिरयानी टक्क।
बिरयानी पाकिरहेको छ,
अब यस्तै त हो आधुनिक तरिकाले, अब त्यस्तै हो।
बिरयानी पाके। रात्रिकालीन भलक छ्याक्क। ल बेलुका
ए मुख मेरो रसायो खैला
यो काम चाहिँ मेरो र है गाडीहरू खुवाएन, यो ट्याक्क पकाएर केटाहरू चाहिँ यहाँ सरसफाइमा लाछन्, फ्रेस हुन लाछन्, मुख सुन धुन। अब यहाँपछि हिँडिन्छ फेरि। उताकोलाई चाहिँ मालिस रेगुलर चलिरह।
ल हामी चाहिँ यो बसाइपछि टक्क जाँदैछौँ। रुस्तम भाइ, ल शिशिर दाई, वृन्दा,
रमाइलो भयो है। सफल भयो।
मखमले, लक्की दाई, हाम्रो शिखर भाइ अब हुनुहुन्छ, हाम्रो अब चित्रजी डोको बोकेर हिँड्नु भएको छ।
ल अब हामी हिँड्यो।
अब हाम्रो विश्व सुनारजी हुनुहुन्छ, हल्का बिरामी हुनुहुन्छ अजयजी।
म बिरामी छु आज।
ल हामी चाहिँ अब यो 3 दिनको बसाइपछि चाहिँ हामी जाँदैछौँ आज।
Bye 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 bye.
ल यस्तै रमाइलो छ।
यो गाई चाहिँ उहाँहरू चाहिँ आउनुभयो, आएर नि आउँदा चाहिँ हल्का ढिलो ढिलो भयो, त्यही भएर चाहिँ त्यही हो। अब चाहिँ उहाँहरू आउनुभयो, भ्लगहरू हेर्नुभयो होला, कति रमाइलो भयो है, एकदम रमाइलो भएछ उहाँ पनि। अनि मलाई हेर्दा पनि एकदम रमाइलो लाग्यो है, एडिट गर्दा पनि सब रमाइलो लाग्यो। लामो लामो भ्लग थियो यो चाहिँ, हजुरले चाहिँ रमाइलो लाग्यो होला भ्लग हेर्दा चाहिँ। त्यही हो, बिस्तारै भ्लगहरू चाहिँ आइरहेको छ, किप सपोर्टिङ मी। त्यही हो गाइज, अब नेक्स्ट भ्लगसम्मको लागि tata, bye bye, take care.